नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ।
कुशल केसीको प्रहरीले फेरि हाने
केपी ओलीले मान्छे मार्यो, हत्यारा केपी ओली मुर्दाबाद।
ढुङ्गा प्रहार भयो, टाउकोमा लागेको छ, ढल्नुभयो।
पुलिसहरूले पुरै
कुशल केसी यतिखेर प्रहरीको पिटाइबाट ढल्नु भएको छ। धेरै मान्छेहरू घाइते भएका छन्। टाउको ओहो, जस्तो कि यहाँ दुईजना मान्छेहरूको टाउकोबाट रगत बगिरहेको छ, टाउको फुटिरहेको छ। यो दृश्य देख्न सकिन्छ। यतिखेर।
बाध्य पार्ने हो। कति
सहकारीमा बचत गरेर राखेको पैसा आज नपाएर हामीले विकालमा मृत्युवरण गर्न परिरहेको सायद सम्पूर्ण आदरणीय महानुभावहरूलाई अवगतै होला।
आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिंगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज।
पाँच ठाउँका मान्छे एकै ठाउँमा आयो भने सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि हम्मे हम्मे पर्न सक्छ। सुरक्षाकर्मी दाजुभाइहरूसित अहिले मैले कुरा गरेको थिएँ, के गर्ने सर, मेरो बुढीले पनि सहकारीमा पैसा जम्मा गरेको छ, म आन्दोलनमा आउन मिलेन, तपाईँहरूको आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ भनेर भनिरहनु भएको छ।
यो लोकतन्त्रमा हामी मण्डला घुम्न पाउँदैन, निषेधित क्षेत्र होइन नै पुलिसले रोकेको छ। यो हामीलाई अत्याचार गरेको छ, दमन गरेको छ। तपाईँहरू प्ले कार्ड देखाएर मात्र हुँदैन, यसरी बसेर हुँदैन। अब सङ्घर्ष र विद्रोहमा लाग्नुपर्छ, अनि मात्र समाधान हुन्छ। यो सत्तामा बस्ने भ्रष्टाचारी संरक्षकहरू हो, जुन काङ्ग्रेस र एमाले मिलेर जुन भ्रष्टाचारले संरक्षण गरिरहेछ, सहकारीका भ्रष्टाचारीहरूलाई पनि उनीहरूले नै संरक्षण गरिरहेछ।
यस्ता घटनाहरू हाम्रा महिना महिनामा धेरै घटनाहरू घटिरहेका छन्। यसले गर्दा यसको विरुद्ध अब तपाईँ हामी शान्तिपूर्ण तरिकाले बस्ने होइन, अब आन्दोलन गरेर हामी सडकमा उत्रेर तपाईँ हामीको हाम्रो जुन माग छ त्यो माग मागेर होइन, हामी खोसेर दिनुपर्छ भन्ने किसिमको उद्देश्य लिएर आज हामीले निर्णायक आन्दोलन घोषणा गरेका छौँ। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय दे, सरकार न्याय दे भन्दै भौतारिँदै सडकमा हिँडेको 19 महिना भइसकेछ। तर पनि यो राज्यका शासकहरूले तपाईँ हाम्रो जुन यथार्थ माग छ त्यो मागलाई कुनै सुनाइ गरेन। त्यसको फलस्वरूप आज हामीले यही माइतीघर स्थानमा विगत 63 दिन हामी रिले अनसन बस्यौँ, त्यसपछि 28 दिन रिले अनसन बस्यौँ, त्यसपछि हामी 108 दिन बस्यौँ। तर पनि राज्यका शासकहरूले हामी पीडितहरूको मागलाई सुनाइ गरेन। त्यसले गर्दा अब सम्पूर्ण आदरणीय महानुभावलाई म के भन्न चाहन्छु भने तपाईँ हामीले मागेर होइन, खोसेर यो दलाल सरकारसँग तपाईँ हाम्रो अधिकार माग पुरा गर्नुपर्छ भनेर म भन्न चाहन्छु।
मान्छेहरू चपाएर बाँच्ने सरकारलाई चुनौती दिन यहाँ उपस्थित भएका छौँ। त्यो लासको ढेरबाट उठेको एउटा भावनाको, एउटा साँच्चै सङ्कल्पको, जीवनभरि कमाएको रकमको सुनिश्चितताको लागि यहाँ उपस्थित भएका छौँ। यो आन्दोलन हामी चाहन्छौँ शान्तिपूर्ण रूपमा अगाडि जाओस्। हामीलाई थाहा छ अहिले पनि यो कार्यक्रममा सहभागिता जनाउनका लागि चारैतर्फबाट हाम्रा पीडित साथीहरू आइरहनु भएको छ। कुनै पनि दलको झन्डा नबोकिकन, कुनै पनि नेताको पक्ष वा विपक्षमा नाराबाजी नगरिकन आफ्नो कमाइको, आफ्नो मेहनतको, आफ्नो पसिनाको, आफ्नो आँसुको, आफ्नो रगतको वास्तविक आफ्नै कमाई बराबरको मात्रै फिर्ता पाउनका लागि एउटा जायज मागका लागि उपस्थित भइरहेका छौँ। त्यसरी उपस्थित भइरहेको समुदायलाई, त्यो जनसमुदायलाई विभिन्न ठाउँमा सुरक्षाकर्मी साथीहरूले मन नभई नभइकन पनि सरकारको आदेश मानेर रोकिरहनु भएको छ। अहिले भर्खरै हामी कालीमाटी तर्फबाट आउँदै गर्दा केही साथीहरूलाई उतै फर्काइएको छ। उत्तरतर्फबाट पूर्वतर्फबाट आउँदै गर्नुभएका साथीहरूलाई फर्काइएको छ। उहाँहरूले शालीनतापूर्वक, भद्रतापूर्वक आफ्नो माग शान्तिपूर्ण रूपमा राख्नका लागि हामी जाँदैछौँ भनेर जानकारी गराउनु भएको छ। कतिपय प्रहरी साथीहरूले बुझ्नु भएको छ, रात दिन सडकमा आएर धुलो धुवाँ हावा हुरी घाम पानी नभनिकन जनताको सेवामा खटिरहने प्रहरी साथीहरूका श्रीमती आमा दिदी बहिनीहरूले सहकारीमा जम्मा गरेको रकम यिनीहरूले लुटेर खाइदिएका छन्। यो आन्दोलन सफल हुनुपर्छ प्रहरी साथीहरूले नै भन्नुभएको छ। हामीले भनेका छौँ, तपाईँ प्रहरी साथीहरूलाई अहिले सरकारले जम्मा 3 वर्षमा मात्रै एक जोर जुत्ता दिन्छ, तपाईँको जुत्ता फाट्दा पनि आफ्नै पैसाले सिलाउनु पर्छ, तर देश लुटेर खानेहरूको स्थिति देखिरहनु भएको छ। कहाँ कहाँ कसरी कसरी जम्मा गरिरहेका छन्, कसरी कसरी कुन कुन मलहरूमा र कलेजहरू हस्पिटलहरूमा उनीहरूका लगानी छन्, तपाईँ प्रहरी साथीहरूले देखिरहनु भएको छ। उहाँहरूलाई थाहा छ यो आन्दोलन, यो माग, यो एउटा सङ्कल्प साँच्चै निष्कर्षात्मक बिन्दुमा पुग्नुपर्छ। कतिले सहयोग गर्नुभएको छ। यस पूर्व पनि सहकारी पीडित साथीहरूलाई पक्राउ गरेर गाडी भ्यानमा प्रहरीले लिएर जाँदै गर्दा सहकारी पीडित साथीहरूले लगाएको नारामा प्रहरी साथीहरूले नै साथ दिएर नारा लगाउनु भएको छ। गाडीभित्रै हामीले देखेका छौँ, यहाँ आमाले भन्दै हुनुहुन्छ छेउमा बसेर, धेरै यस्ता पीडाका कथाहरूको साक्षी उहाँहरू पनि हुनुहुन्छ। तर यो शालीनतापूर्वक, भद्रतापूर्वक सुरु भइरहेको आन्दोलनलाई कमजोरीको रूपमा सोच्ने दुष्प्रयास सरकारले गर्यो भने, दलहरूले गर्यो भने, सहकारी लुटेर खानेहरूले गर्यो भने यिनीहरू अहिले जहाँ छन् त्यहाँबाट यो सडकमा हामी उभिए जसरी होइन, तिनका अवशेषहरू पनि जनताले नराख्ने गरिकन सडकमा ल्याउनेछन्। हामी आन्दोलनको त्यो मोडसम्म पुग्न नपरोस् भन्ने चाहन्छौँ। हामी अझै पनि शान्तिपूर्ण रूपमा सौहार्दपूर्ण ढङ्गले जनताले जम्मा गरेको रकम फिर्ता हुन सकोस् यो चाहन्छौँ। केही केही दुष्प्रयत्नहरू केही नेताहरूबाट, दलहरूबाट कहिलेकाहीँ यो साँच्चै शान्तिपूर्ण रूपमा स्वतन्त्र रूपमा उठिरहेको आन्दोलनमा राजनीतिक रङ दिने प्रयास गरिएको पनि आभास भएको छ। यसबाट यहाँ आन्दोलनकर्मी साथीहरू साँच्चै जोगिएर रहनुहोला, यो जोगियोस् हामी भन्न चाहन्छौँ। हामी यो आन्दोलन तपाईहरूको सत्ता ढाल्न, कुनै दलको नेतालाई त्यहाँबाट तल झार्न, तपाईको दलको नेतृत्व परिवर्तन गर्न, कुनै दलका नेता विरुद्ध घृणा फैलाउन, कुनै दल र दलको नेतालाई मात्रै हाई हाई र जय जयकार गर्न यहाँ उपस्थित भएका छैनौँ। नेपालको इतिहासमा पहिलो पटक जनताले जनताकै लागि आफ्नो न्याय प्राप्त गर्नका लागि कुनै पनि दलको झन्डा मुनि नरहिकन सुरु भएको यो सहकारीमा राखेका रकमका पीडा भोगेका जनताको आन्दोलन हो। यो आन्दोलनलाई साँच्चै हामी जनताको आन्दोलन बनाउन सकौँ, यसलाई सरकारले, प्रशासनले, प्रहरी साथीहरूले, सुरक्षाकर्मीहरूले बुझिदिनुहुनेछ भन्ने हामी विनम्रतापूर्वक विश्वास लिन्छौँ। यदि त्यस्तो हुन सकेन भने मैले सुनेको छु धेरै साथीहरू यहाँ घरमा आमासँग, श्रीमतीसँग, बुवासँग, दाजुभाइसँग बिदा मागेर सडकमा आउनु भएको छ। उहाँहरूले भोलि मेरो लास तपाईँलाई नभेट्न पनि सक्नुहुन्छ, तर न्यायको आन्दोलनलाई सफल बिन्दुमा पुर्याउँछु भनेर आउनु भएको छ। हामी त्यसरी यहाँ आएका छौँ। यसैले विनम्रतापूर्वक फेरि पनि साँच्चै नेपाली जनताको यो आन्दोलन जनताले जनताकै लागि गरेको आन्दोलनको सफलताको कामना गर्दछु र हर एक समय यहाँहरू सँगसँगै कानुनी लडाइँमा, सडकको लडाइँमा, त्यो जहाँसुकै पनि सँगसँगै लड्नका लागि कानुन व्यवसायको क्षेत्रबाट मभन्दा वरिष्ठ विद्वान विश्वका विभिन्न मुलुकहरूमा गएर त्यहाँका यस्ता धेरै समस्याहरूको समाधान गरेर फर्कनुभएका, धेरै मुलुकहरूमा विज्ञको रूपमा गएर योगदान पुर्याएर आउनुभएका वरिष्ठ अधिवक्ता हाम्रो ध्रुवलाल श्रेष्ठज्यू पनि यहाँ हुनुहुन्छ। म कानुन क्षेत्रको तर्फबाट यो विश्वस्तता यहाँहरूमा दिलाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय जनता।
ए मानव अधिकार कहाँ छस्? आज जनता मरे विकल्पमा यही हो मानव र मानवको अधिकार हामीले पुरा गर्ने। यो देशमा मानव अधिकार कहाँ छ? त्यो मानव अधिकार चाहियो हामीलाई। तर मानव अधिकारवादीहरू आज पैसाको लोभ लालचमा र दलाल बिचौलियाको काम गर्दै होलाउ। तिमीहरू पनि होसियार रह, तिमीहरू पनि होसियार रह। मानव अधिकारलाई पनि चेतावनी दिन चाहन्छु। आज जनता मर्दै गर्दा विकल्पमा मर्ने मानव अधिकारको एउटा जन्मिसकेपछि मानवले पाउने अधिकार के हो त? यही हो। आज आफै पैसा नपाएर जनता मरिरहेका छन्, तर यो देशका मानव अधिकार सुतेर बसिरहेका छन्। त्यसले गर्दा मानव अधिकारवादीलाई पनि म यो कुरा भन्न चाहन्छु, आज पीडितको पक्षमा नबोलिकन पीडकको पक्षमा बोलेका यी मानव अधिकारलाई पनि कुनै पनि बेला तिमीहरूलाई तिम्रा ती कुर्सीबाट लातले हानेर हामीले कुनै बेला रोक्नेछौँ भनेर म चेतावनी दिन चाहन्छु। किनकि आज विगत 19 महिनादेखि हे सरकार न्याय then न्याय दे भन्दै हिँड्दा आज यो राज्यले ती पीडकहरूलाई कारवाही गर्दैन भने अब हामी जनकारवाही गर्छौँ, अब हामी जनकारवाही गर्छौँ। जनकारवाही भनेको के हो? जनताले गर्ने कारवाहीलाई जनकारवाही भन्छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, तपाईँ हामी अब फुटेर होइन, जुटेर एकजुट भएर अब यी राज्यलाई अब हामीले ठुलोभन्दा ठुलो दबाब दिएर यी राज्यका यी शासक वर्गहरूलाई हामीले यो राज्यबाट लातले हानेर खेल्नुपर्छ भनेर पनि म भन्न चाहन्छु। किनकि आज देशमा जनताहरू मर्दै गर्दा यो देशका शासक वर्गहरू ठुलो ठुलो हेरेर बस्छ भने यो देशमा राज्य अथवा यो देशमा शासन भएका हामी जनताहरूले कुनै महसुस गरेका छैनौँ। आज यही देशका यी कर्मचारीहरू बिचौलिएका काम गर्दैछन्, बिचौलिएका काम गर्दैछन्। समस्याग्रस्त भन्छ, सहकारी विभाग भन्छ, यी के का लागि राखेको हुन्? जनतालाई शोषण गरेर राखेको संस्था हो। यदि जनतालाई मार्न र जनतालाई दबाब दिन राखेको हो भने यो संस्थाहरूलाई पनि हामीले हेर्दै जा कुनै पनि बेला जनता एक भयो भने यो जनताले यी सत्तामा बसेका र यी विभागका यी कर्मचारीहरूलाई एक एकलाई हामीले लातले हानेर त्यो कुर्सीबाट निकाल्न सक्ने हामीसँग खुबी र क्षमता छ भन्न म चाहन्छु। किनकि आज हामी यसरी हिँड्दै हामी न्यायको खोजीमा हिँड्दा यो राज्यबाट धेरै कुराहरू, धेरै कूटनीतिक कुराहरू रचिरह्यो। किनकि दसैँको टाइममा नक्कली पीडित बनाएर यिनै झरेका नेताहरूलाई, यिनै झरेका कार्यकर्ताहरूलाई पैसा बाँडेर पीडितलाई पैसा बाँडेको एउटा भ्रम फैलाइरहेको छ।
के मलाई चाहिँ अन्याय अत्याचार जुल थो साह्रै अन्याय अत्याचार जुल। त्यो फानिस त्यसमा चाहिँ फानिसमा चाहिँ नि त्यसको थिएन त्यो नयाँ बिस्युना सरकार ठो फानिस चाहिँ खोले याके बि मजु चिज खोले याके बिहा चाहिँ ठाउँ इन्चाइ बेमानिया त थो।
कुनै अभियानबाट हुनुहुन्छ भने हाम्रा भोलिन्टियर साथीहरूलाई तुरुन्तै समन्वय गरेर आउनुहोस्, हामी भन्छौँ। र तपाईहरूलाई बोल्न दिने मौकाका लागि हामीले र तपाईहरूले गर्ने सेवाका लागि यो सुनौलो अवसर र मौका हो साँच्चीकै जनताको सेवा गर्ने। र आज देखाउनुहोस् र तपाईँले के के गर्नुभएको छ सबै कुरा भनिदिनुहोस्। यहाँ कतिपय चाहिँ भ्रम सिर्जना गर्ने खालका कुराहरू पनि आए। 18 महिनादेखि निरन्तर यो सडकमा छ, सबै सञ्चारकर्मी साथीहरूलाई थाहा छ, यहाँ रहेका सबैले हेर्नु भएको छ यो सडकमा कसरी चलेको यो आन्दोलन हो।
तर आज कसैले यो मुद्दा म लिन्छु, कसैले म लिन्छु, रहर लागेछ। ल हेर्नु त, रहर जनताको भावना र पीडामा चाहिँ सिंगौरी खेल्ने रहर चाहिँ नगर्नुहोस् प्लिज। अब बुझिसकेका छन्, रहरले चल्दैन। कर्म गर्नुहोस्, फल पाइन्छ। मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, अवश्य फल पाउँछ। तर मेहनत गर्दै नगर्ने टुप्पोबाट सिधै आएर चाहिँ मैले गरेको, उसले गरेको, हामीले त गरेको भनेकै छैनौँ। जसले गरेको त्यो सङ्गठनले गरेको कहिले पनि भनेको छैन।
गरिब निमुखा सर्वहारा वर्गको एकबद्धताको आन्दोलन हो। यो आन्दोलन यदि बचत फिर्ता भएन भने सरकार धमाउने र बचतकर्ताहरूलाई पैसा फिर्ता गर्ने नयाँ सुरुवात हुने परिस्थितिको पनि आन्दोलन हुन सक्छ। सब परिस्थिति बिग्रेको छैन। म नेपाल सरकारका प्रधानमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, गृहमन्त्रीलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू उत्तेजित नहुनुहोस्। पीडित गरिब जनताहरूको भावनामाथि खेल्ने कोसिस नगर्नुहोस्। प्रहरी दाजुभाइहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि उत्तेजित नहुनुहोस्। सिआइबी कहिले कहिले उत्तेजित भइरहेको मैले देखिरहेको छु। सिआइबी प्रमुख टिआइजी नवीन्द्र अर्यालज्यूलाई म आग्रह गर्न चाहन्छु, सामाजिक सञ्जालमा कसले के बोल्यो के लेख्यो छोडिदिनुहोस्। कसैले बोल्यो भने त्यो वास्तविक हो कि होइन भनेर खोज्नुहोस्, मान्छेलाई धरपकड गरेर दुःख नदिनुहोस्। परिस्थिति अहिलेसम्म सहज छ, असहज भएको दिनमा तपाईँहरूलाई धेरै गाह्रो हुन सक्छ। त्यस कारणले म धेरै कुरा नगरिकन सम्पूर्ण बचतकर्ताहरू, चाहे त्यो लघुवित्तको होस्, चाहे त्यो ब्याङ्कको होस्, चाहे त्यो सहकारीको होस्, चाहे पीडाको रूपमा रहेका मिटर ब्याजीहरूको पीडितहरू हुन्, अब हामी एकै ठाउँमा उभिएर संयुक्त आन्दोलनको तयारी गर्ने सरसल्लाह गरिरहेका छौँ। हाम्रो आन्दोलन सफल हुनेछ। सहकारी बचतकर्ताहरूको बचत फिर्ता गरेरै छाडिन्छ। तपाईँहरू ढुक्क हुनुहोस्, तर नथाक्नुहोस्। यो नथाकिकन लडिरहने लडाइँ हो।
तपाईहरूलाई आफ्नो भएको श्री सम्पत्ति चाहे जेथा सम्पूर्ण श्री सम्पत्तिहरू लगेर सहकारीमा राख्नुभयो। सहकारीमा यो राज्यबाट कुन डाका पस्यो, जसले कतिखेर डकैती गर्यो, तपाईँहरू घरबारविहीन भएर सडकमा गीत गाउन आउनु पर्यो। हामी त भनिरहेका छौँ, यिनीहरूलाई सोझो औँलाले घिउ आउँदैन भने बाङ्गो औँला पार्नुपर्छ। व्यवस्था फर्काउँदाखेरि ढुङ्गा बुढा हुन सक्छ, टायर बल्नुपर्छ, मान्छेले मृत्युवरण गर्नुपर्छ। यदि त्यो अवस्था आयो भनेदेखि हामीहरू पनि घरबाट, मेरो पनि 97 वर्ष पुग्नु भएको वृद्ध बुवा हुनुहुन्छ, आए भने आइहाले, नआएदेखि खबर आउला। म चाहिँ अब सडकको आन्दोलनमा, मेरो त पैसा डुबेको छैन, तर तपाईँहरू डुबेकोलाई होस्टेमा हैस्य गर्न मैले जे जति गर्न सक्छु त्यसमा एकबद्धता जनाउँदै सुरुका दिनदेखि तपाईँहरूसँग आइरहेको छु। आउने क्रम मेरो जारी छ। तपाईँहरूसँग चाहे कानुनी लडाइँ होस्, चाहे तपाईँहरूसँग अरू सामाजिक लडाइँ होस्, चाहे कुशलजीलाई कसैले पछाडिबाट इन्काउन्टर गर्न राज्यको तर्फबाट संरक्षण प्राप्त भएको व्यक्ति हो कि अर्को हो, अहिलेसम्म टुङ्गो भएको छैन, निदान भएको छैन। त्यो घटनाको परिदृश्य होस्। हिजो यतिखेरसम्म हामीहरू त्यही लडाइँमा लडिरहेका थियौँ। तपाईँहरूले आफ्नो पैसा गुमाउनु भयो, तपाईँहरूले आफ्नो सम्पत्ति गुमाउनु भयो, तपाईँहरूले आफ्नो श्रीमान गुमाउनु भयो। 1.5 करोड रुपियाँ दाम सहकारीमा राख्नु भएको छ। 5 लाख रुपियाँ दाम उपचार खर्च नपाएर तपाईँलाई आर्यघाटको 6 फुटे ढुङ्गो प्यारो हुन पुग्यो। योभन्दा ठुलो दुर्दशा यो राज्यको लागि अरू के हुन सक्छ? हाम्रो आज एउटा नीति नै छ कि दलगत रूपबाट हामी कुनै दल विशेषलाई गाली गर्दैनौँ, नेताहरू कुनै खासलाई नेताहरूलाई गाली गर्दैनौँ, किनभने गाली मात्रै होइन, यहाँ त नेतालाई झुन्ड्याउनु पर्छ भनेर नेपाल प्रहरीले भन्छ कि सशस्त्रले भन्छ कि सेनाले भन्छ कि नेपाली आमा बुवाका दाजुभाइले भन्छन्, यो हामीलाई थाहा छैन। मलाई कहिलेकाहीँ आफूले आफूलाई अचम्म लाग्छ, नेपाल प्रहरी चोर खोजिरहेको हुन्छ, अपराधी खोजिरहेको हुन्छ। यो देशको सत्तामा बसेका अथवा सत्ताको लोलोपोतोमा बसिरहेका ती मान्छेहरूले आज यो देशको अरबौं रुपियाँ दाम लिएर जाँदा 70 लाख मानिसहरू
नेपालको कानुनले कहाँनिर छेकेको थियो? कुन कानुनले बाधक बनाएको थियो? किन आजसम्म अरू सहकारी पीडितहरूका मालिकहरू पक्राउ परेका छैनन्? कसका संरक्षणमा तिनीहरू उम्किएका छन्? कसका संरक्षणमा बेलायत र मलेसियामा लुकेका छन्? कहिले लिएर आउँछौ तिमी? तिनीहरूका जायज यथाश्री सम्पत्ति कहिले रोका गर्छौ? मेरो यो प्रश्न नेपाल सरकारलाई हो, जसले जनताको सरकार चलाएको छु भन्छ, जसले प्रजातन्त्रको दुहाई दिन्छ, जसले आफूलाई सबैभन्दा ठुलो क्रान्तिकारी शक्ति बनिरहेको छ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म भन्छु, सहकारीले नै क्रान्ति गरेर बङ्गलादेशको परिवर्तन भयो। म आह्वान गर्छु तपाईँहरूलाई, तपाईँहरू पनि हातमा दही नजडाउनुहोस्, बेला आएको छ। यदि तपाईँ घरबार बिनै भएर मर्नुपर्छ भने कम्तीमा तपाईँहरूका सन्तानलाई भोलिको लागि ग्यारेन्टी त गरिदिनुहोस्। त्यसमा हाँसी हाँसी फाँसी चढ्न म पनि तयार छु, म पनि अगाडि आएको छु, पटक पटक आएको छु, तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न तयार भएको छु। यो मेरो आह्वान हो। तपाईँहरू होस्टेमा हैँसे भएर निस्किनुहोस्। यो देशको सम्पूर्ण तपाईँहरू नागरिकहरूलाई मालिक बनाउन सक्ने क्षमता यही देशमा छ। हामीलाई परदेश चाहिँदैन, हामीलाई विदेश चाहिँदैन। यी सम्पूर्ण कुराहरूलाई ऐक्यबद्धता जनाउनका लागिलाई बोल्ने वक्ताहरू हाम्रा धेरै मित्रहरू हुनुहुन्छ, धेरै साथीहरू यहाँ पछाडि बसिरहनु भएको हुनुहुन्छ, मभन्दा पनि धेरै सूचनाहरू लिएर आउनुभएको हुनुहुन्छ। मैले तपाईँहरूलाई खालि यति मात्रै भने, अब हातमा दही जमाएर बस्नुभयो भने तपाईँ एक दिन घरमै मर्नुहुनेछ, तपाईँ खाना नपाएर मर्नुहुन्छ, तपाईँको सम्पत्ति सबै सिद्धिएर मर्नुहुन्छ। तपाईँले आफूले मासेर होइन, यो देशको कानुनले तपाईँलाई लुटिरहेको छ, अत्याचार गरिरहेको छ। त्यो अत्याचारको विरुद्धमा तपाईँहरू सबैजना एक ठाउँमा सङ्गठित हुनुहोस्। आजको अध्याय सहकारी हो। यो सहकारी मात्रै होइन, वाणिज्य ब्याङ्कहरू टाट पल्टिन सुरुवात भएका छन्, ब्याङ्कमा राखिएका पैसाहरू हराउन थालेका छन्, यहाँबाट मान्छेहरू पलायन हुन थालेका छन्। त्यसैले गर्दा म तपाईँहरूसँग विनम्रतापूर्वक अनुरोध गर्दछु कि यो सहकारीको आन्दोलनले नेपाललाई, हरेक नेपालीलाई आफ्नो सम्पत्तिको मालिक बन्ने अवसर दियोस्। तपाईँहरूले चोरेर सहकारी पालेको होइन, तपाईँहरूले डकैती गरेर लिएर आएको सम्पत्ति होइन, तपाईँहरूको सम्पत्ति अक्षरश फर्काउने ग्यारेन्टी भएन भने जीवनमा तपाईँको सन्तान यो देशमा जन्मिनु नालायक हुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूका बाबुआमा पनि नालायक हुनेछ। तपाईँहरू बाबुआमालाई धिक्कार्नुहुन्छ या स्वीकार्नुहुन्छ, निर्णय गर्नुहोस्। म भन्छु तपाईँहरूका बाबुआमा पूजनीय हो, तपाईँहरू सम्पूर्ण मानिसहरू पूजनीय हो। तपाईँहरू तपाईँहरूको सन्तानका ग्यारेन्टीका लागिलाई पनि तपाईँको सम्पत्तिको संरक्षण गर्नुहोस् भन्दै तपाईँहरूसँग आजको लागिलाई मैले बिदा मागेँ। समय कम छ, तपाईँहरू सबैको ऐक्यबद्धता आज मात्रै होइन, भोलिदेखि यही किसिमले निरन्तर रूपबाट लाग्नुभयो भने मात्रै तपाईँहरूले रिजल्ट पाउनुहुन्छ। होइन आज एकैछिनका लागिलाई तपाईँहरू आउनुभएको हो भने यो तपाईँहरूको भ्रम हो। राज्यले छल्नको लागिलाई 10वटा बाटो निकाल्छ, कहिलेकाहीँ चक्लेट उपहार दिन्छ, कहिलेकाहीँ वार्ताको उपहार दिन्छ, कहिलेकाहीँ चिया खुवाएर पठाउँछ। यो त्यो कारणले टुङ्गिनेवाला छैन। तसर्थ तपाईँहरूलाई हामीहरूले पटक पटक भनेका छौँ, ऐक्यबद्धता जनाएर तपाईँहरू सम्पूर्ण एक ठाउँमा उभिन तयार हुनुहोस्। तपाईँहरूको गुमेको सम्पत्ति हामीले त सामाजिक सञ्जालमा पढेका छौँ, कसै कसैको करोडौँ अरबौँ रुपियाँ बाहिर भेटियो रे। 46 सालको आन्दोलनमा हामी हिँडिरहँदाखेरि पम्फा देवीको नाममा स्विस ब्याङ्कको सवाल पनि सुनेका थियौँ। तर यी सम्पूर्ण कुराहरूलाई यदि आज सत्यतामा पुर्याउने हो भने, यदि यो कुरालाई निर्णायकमा पुर्याउने हो भने तपाईँहरू आजदेखि कम्तीमा नसुतिदिनुहोस्, नबासिदिनुहोस्, निरन्तर जागरुक हुनुहोस्। यदि तपाईँहरू जागरुक हुनुहुन्न भने म यसलाई यसै गरेर बुझ्नेछु कि तपाईँहरूले सहकारीबाट पैसा फिर्ता खोजेको होइन, तपाईँहरू एकछिन घाम ताप्न आउनुभएको होइन भने तपाईँहरू कसम खानुहोस्, तपाईँहरू भोलिदेखि यो आन्दोलनलाई निरन्तर दिने कि नदिने मेरो प्रश्न हो। तपाईँहरू यो आन्दोलन निरन्तर दिने कि नदिने? तपाईँहरूले पक्कै खाजा खाएर आउनुभयो होला, खाना खाएर आउनुभयो होला, कम्तीमा यो सिंहदरबारमा बसेका कुशासकहरूको कानसम्म पुग्ने गरेर आवाज दिनुहोस्। तपाईँहरू भोलिदेखि आन्दोलनमा साथ दिने कि नदिने हो? यसै गरेर तपाईँहरूले एकबद्ध जानुभयो भने तपाईँहरूको साथमा हामीहरू पनि छौँ। धन्यवाद।